रास्वपा उपसभापतिमा चार हेभीवेट महिला नेतृबीच भिडन्त, कसले मार्लान् बाजी? रवि बालेनलाई उर्दी गुट बनाए जरै उखेल्छौँ।
गुटको राजनीतिमा लाग्यौँ भने इतिहासले हामीलाई धिक्कार्नेछ।
त्यस्तो बिउ अहिले नै नरोप्नु कि त्यो बिउ भोलि रुख बनेर बिचबाट फाड्नु परोस्।
सर्वसहमतिको प्रयास जारी। नेपाली राजनीतिको क्षितिजमा नयाँ आशा र विश्वासको दियो बालेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पहिलो महाधिवेशनको दोस्रो दिनमा छ। सिंहदरबारका मन्त्रीदेखि प्रधानमन्त्रीसम्म महाधिवेशनमा सहभागी हुन चितवन झरेका छन्। 3 दिनको कार्यतालिका तय गरिएको महाधिवेशनमा राजनीतिक, साङ्गठनिक विधान लगायत प्रतिवेदन प्रस्तुत हुँदैछ। यसपछि महाधिवेशन नेतृत्व चयन गर्ने कार्यसूचीमा प्रवेश गर्नेछ। यो महाधिवेशनले रवि लामिछानेलाई नै सभापतिमा निरन्तरता दिने पक्का छ। शीर्ष नेताहरू महत्त्वपूर्ण राजकीय भूमिकामा रहेकाले रविलाई निर्विरोध सभापति घोषणा गरिनेमा कुनै शङ्का छैन। उपसभापति डाक्टर स्वर्णिम वाग्ले सरकारमा अर्थमन्त्री छन्। उनलाई पनि एक उपसभापतिमा निर्विरोध गर्ने तयारी भइरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई वरिष्ठ नेताको स्थान पक्का गरिएको छ। यो पदलाई निर्वाचन प्रक्रियामै सामेल नगराउने तयारी भइरहेको छ। रास्वपाले स्थापनाको छोटो समयमै देशको राजनीतिक समीकरणमा जुन प्रभाव पारेको छ, त्यसको चर्चा अहिले आम जनमानसमा व्याप्त छ। यद्यपि रवि बालेन बाहेक पार्टीको आन्तरिक संरचनामा भने नेतृत्व चयनलाई लिएर सघन मन्थन सुरु भएको छ। पार्टी सभापति र वरिष्ठ नेतामा पुनः रवि लामिछाने र बालेन्द्र शाह निर्विकल्प देखिए पनि अन्य पदाधिकारीमा भने प्रतिस्पर्धा हुने पक्का भएको छ। विशेष गरी पार्टीको महिला उपसभापति पदमा बलियो प्रतिस्पर्धा हुने देखिएको छ। को को छन् महिला उपसभापतिको आकांक्षी? रास्वपा उपसभापतिमा चार हेभीवेट महिला नेतृत्वले चाहना देखाएका छन्। रास्वपा सहमहामन्त्री प्रतिभा रावल, कोषाध्यक्ष लिमा अधिकारी, संस्थापक केन्द्रीय सदस्य सोभिता गौतम र विवेकशीलबाट समाहित भएकी समीक्षा बास्कोटाले उपसभापतिमा आकांक्षा देखाएका हुन्।